ओके, गुड इभिनिङ है सबैजनालाई। हाम्रो चाहिँ हिजो अलिकति है डिस्टर्ब आयो, हामी हिजोकै ठाउँबाट चाहिँ कन्टिन्यू गरौँ है त। सर एकचोटि म रिभाइज गरिदिन्छु एन्ड then will start. त रिटर्नको लागि कसरी पढ्ने होला? अब यस्तो है, अब रिटर्नको लागि इन्फर्मेसन गेन त गर्नु पर्यो है। अब चाहिने कुरा यसै हो, यसलाई चाहिँ कति के भने अलिकति त्यो इक्जामको क्वेसनको प्याटर्नमा चाहिँ ढालेर चाहिँ त्यसरी चाहिँ तयारी गर्नुपर्छ है। अब यो कुरालाई चाहिँ यसो लेखाइमा चाहिँ ढाल्नु पर्यो है। यो हामीले पढाएको कुराहरू यही कुरा नै हो नि है। अलिकति हामीले हरेक क्वेसनलाई चाहिँ के गर्छ त, हामीले पढेको फ्याक्टको माध्यमबाट हो, के कस्ता तथ्यहरू पढ्यौँ हो, के कस्ता आइडियोलोजीहरू पढ्यौँ अथवा के कस्ता हामीले जुन तिथिमिति हेरेका छौँ नि त्यो सबै कुरा चाहिँ हेर्छ है। अब तपाईँहरूको इक्जाम चाहिँ अलमोस्ट 4 गते चाहिँ हुने सम्भावना एकदम कम छ है। अब चाहिँ नयाँ नोटिस आएर चाहिँ त्यो इक्जाम सेन्टरहरू तोकेर अब तपाईँहरूको इक्जाम अपरेट गर्न चाहिँ के छ अलिकति गाह्रै पर्ला जस्तो लाग्छ है मलाई चाहिँ। त्यही पनि अब फर्मल उ आएको छैन, अब अगाडिको जुन स्थगित गरिएको भनेको थियो नि अब त्यसलाई नै आधार मानेर चाहिँ गर्नु पर्ला है। ठिक छ, इक्जाम हुन्छ छिट्टै हुन्छ, तपाईँहरूको धेरै टाढो जान्न, सम्भवतः दसैँ पछाडि लगत्तै हुन्छ। त्यो भएन भने चाहिँ तिहार पछाडि चाहिँ हुन्छ, धेरै टाइम चाहिँ लाग्दैन। ओके ल आइसक्यो भने चाहिँ ल ठिक छ। ओके नोटिस आइसक्यो भन्नुभएको छ, कहाँ आएको त एकचोटि आधिकारिक के हो त्यो कुरा हेर्नु होला है त। ओके ल आज हामी हिजोकै 9.7 कन्टिन्यू गर्छ है, अहिले कसले सोध्दै हुनुहुन्थ्यो है त। हामी 9.7 है, 9.7 सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन है, व्यवस्थापन सम्बन्धी सामान्य जानकारी भनेको छ है, सम्बन्धी सामान्य जानकारी भनेको छ। ल के छ त? ओके अनिष्काजीले चाहिँ कन्फर्म भएको छ भन्नुभएको छ। ठिक छ, म चाहिँ आज चाहिँ अपडेट हुन पाएको छैन, त्यो आधिकारिक हो भने चाहिँ होला है त। तपाईँहरूको लागि ठिक छ, इक्जाम चाहिँ नोटिस नआएको भए पनि हुने सम्भावना पछि टरिसकेको थियो हो। तपाईँको दसैँ पछाडि लगत्तै हुन्छ, धेरै चाहिँ त्यो टाइम लाग्दैन है त। ल 72 भइसक्यो, ठिक छ। ल आउँदै गर्नुहुन्छ, मैले हिजोको सर रिभाइज गर्छु अनि हामी चाहिँ कन्टिन्यू गर्छौँ है त। अब हामीले के भनेका थियौँ त हिजो, यो टपिकले के भन्न खोजेको, स्पेसल्ली यसले फोकस गर्न खोजेको कुरा चाहिँ सार्वजनिक संस्थानमा चाहिँ अहिले एचआरएम सम्बन्धमा हो, मानव संसाधन सम्बन्धमा चाहिँ के कस्तो चाहिँ प्र्याक्टिस छ त, के कस्तो व्यवस्था छ, यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा चाहिँ अब हामीले के गर्छौँ त, यसलाई चाहिँ के गर्दै थियौँ, अब ओभरअल म्यानेजमेन्ट अन्तर्गत ह्युमन रिसोर्स म्यानेजमेन्ट आउँछ हो, व्यवस्थापन अन्तर्गत आउने एउटा विषय भनेको के हो, एउटा पक्षको रूपमा चाहिँ मानव संसाधन व्यवस्थापन हुन्छ हो। यो मानव संसाधन व्यवस्थापन अन्तर्गत पर्ने विभिन्न फङ्सन्सहरू, विभिन्न कार्यहरूलाई चाहिँ के गर्दैथ्यौँ त हामीले, त्यसलाई के गर्ने अब हाम्रो सार्वजनिक संस्थानमा चाहिँ कसरी प्रचलनमा छ, कसरी कार्यान्वयनमा ल्याएको छ, त्यसलाई चाहिँ के गर्ने हो त, त्योसँग मिलाएर चाहिँ अगाडि बढ्छ है त। हेर्नु न, हिजो कम्प्लिट हुनै पाएन, आज आउँछ है त गीताजी। ल अब मैले दुईवटा कुरा भनेको थिएँ है, एउटा मैले म्यानेजमेन्टको कुरा गरेको थिएँ हो। जेनरली म्यानेजमेन्ट भन्ने बित्तिकै के हुन्छ, दुईवटा कुरा हुन्छ है, एउटा चाहिँ आवश्यक पर्ने कुराहरू, स्रोत तथा साधनहरू, वस्तु तथा सेवाहरू हो, एउटा चाहिँ उपलब्ध वस्तु तथा सेवाहरू भनेको थिएँ है, अभाइलेबल रिसोर्सेस र के त रिक्वायर रिसोर्सेसहरू भनेको थिएँ है त। 9.7 है, यसो तपाईँले सिलेबस चाहिँ अगाडि राख्नु भने चाहिँ बेटर हुन्छ है। हामीले कुन टपिक पढ्दैछौँ त्यो अलिकति मेसमा आउँछ क्या, नत्र चाहिँ अन्दाज जस्तो हुन्छ। ठिक छ, म चाहिँ एकचोटि भन्नु है त, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी है त, जेनरल इन्फर्मेसन के छ अबाउट पब्लिक इन्टरप्राइजेस रिगार्डिङ के त ह्युमन रिसोर्स म्यानेजमेन्ट है त। ल ओके, ल मैले के भने त दुईवटा कुरा भनेको थिएँ, व्यवस्थापनमा दुईवटा कुराहरू हुन्छ, उपलब्ध स्रोत साधनको व्यवस्थापन गर्ने हो र नयाँ चाहिने कुराको चाहिँ प्रबन्ध गर्ने कुरा हो। त्यो सम्बन्धी जस्ता व्यवस्थापकीय कार्यहरू गरिन्छ त्यो चाहिँ के हो त म्यानेजमेन्ट अन्तरको कुरा हो है। ओके, म स्क्रिन सेयर गर्छु है, तपाईँ वरिड हुनु पर्दैन है। अब यो बोर्डमा चाहिँ लाइटिङ इफेक्ट मिल्दैन के हुन्छ है।
ल ल यस पछाडि के छ त एचआरएम अन्तर्गतकै सरी म्यानेजमेन्ट अन्तर्गत चाहिँ के छ त हामीले विभिन्न भौतिक मानवीय लगायतका चाहिँ विभिन्न साधन स्रोतको चाहिँ प्रबन्ध गर्ने कुरा हुन्छ नि, जुन चाहिँ के हुन्छ हामीलाई आवश्यक हुन्छ अथवा हामीसँग अलरेडी भएको हुन्छ हो। त्यस्तो पक्ष अन्तर्गत चाहिँ के छ त ह्युमन रिसोर्सको हो एचआर भन्छ। यस्तो के त एचआरहरूको मानव संसाधनहरूको चाहिँ के गर्ने त आवश्यकता अनुसार चाहिँ व्यवस्थापन गर्ने कार्यसँग सम्बन्धित विषयवस्तु के हो त ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। हो यसमा चाहिँ के समाहित हुन्छ त कुनै पनि संस्थामा हो कर्मचारीको हामीले सबै हेरेका थियौँ है, भर्ना प्रक्रियादेखि चाहिँ के छ त यसको चाहिँ सामाजिकरणसम्म हो त्योसम्म चाहिँ के छ त अथवा यसको रिटायरमेन्टसम्मको कुरा अझै के भन्छ त pre recruitment to post retirement भन्छ है, एउटा टर्मिनोलोजी लेखौँ त्यो त यो pre recruitment to post retirement भन्छ है हो। ल यो भनेको के त अब कुनै पनि सङ्गठनमा कर्मचारी भर्ना गर्नु पूर्वदेखि लिएर चाहिँ के छ त उनीहरूको रिटायर भए पश्चातसम्म पनि के हुन्छ त ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गतका कार्यहरू आइरहेको हुन्छ भन्ने कुरा है। जस्तो के छ त रिक्रुटमेन्टभन्दा अगाडि के हुन्छ विज्ञापन खुलाउने कुरा, त्योतिर चाहिँ आकर्षित गर्ने कुरा, भर्नाको कुराहरू आए भने पोस्ट रिटायरमेन्ट भनेको के छ त अब रिटायर भइसके पश्चात उसलाई चाहिँ के छ त विभिन्न किसिमका हो पोस्ट रिटायरमेन्ट फेसिलिटीहरू हो विभिन्न किसिमका चाहिँ के छन् त रिटायरमेन्ट बेनिफिटका कुराहरू चाहिँ के हुन्छ त सम्बन्धित संस्थाले चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो के हो त एउटा एचआरएम अन्तर्गतकै फङ्सन्स हो भन्ने चाहिँ हामी यहाँसम्म आएको थियौँ है त। ल म स्क्रिन सेयर गर्छु। ल यसमा चाहिँ हामीले के गर्छौँ भने यो आजको सेसनमा चाहिँ हामीले एचआरएम हो यसका फङ्सन्सहरू यसलाई चाहिँ के छ त जेनरली अहिलेको पब्लिक इन्टरप्राइजेस हो जुन सार्वजनिक संस्थानसँग चाहिँ के छ त त्यो कुरा चाहिँ हेर्छौँ भने भोलि चाहिँ के गर्छ त अलिकति क्वेसन एन्सर प्याटर्नमा हो योसँग चाहिँ कस्ता क्वेसन सोध्ला त त्यो विषयमा चाहिँ अलिकति इक्जामको फर्ममा चाहिँ प्र्याक्टिस गर्छौँ है त। अब यो भनेको के भने यो टपिक चाहिँ तपाईँहरू यो स्टेज पार गरिसके पश्चात पनि मैले हिजो पनि भनिसकेँ के अरे के छ त लगभग तपाईँले तयारी गर्ने हरेक सङ्गठित संस्थानहरूमा चाहिँ एचआरएम म्यानेजमेन्टको कुरा चाहिँ पढ्नुपर्ने हुन्छ है त रिटर्नमा। ल यसमा चाहिँ के भनेको छ त हामीले जुन मानव संसाधन व्यवस्थापन भने नि यो भनेको त management of human energies and competencies भनेको छ। यो के हो त ओभरअल मानवीय स्रोत साधनको चाहिँ व्यवस्थापन गर्ने कुरा हो। जसमा चाहिँ के पर्छ त जेनरली ह्युमन इनर्जिज भनेको छ नि हो मानवीय क्षमता हो त्यसभित्र आबद्ध ह्युमन रिसोर्सको चाहिँ जुन क्यापेसिटी त्यो इनर्जी छ नि त्यो कुरा र कम्पिटेन्सेस उनीहरूका चाहिँ सबल पक्षहरू हो अथवा तिनीहरूका चाहिँ के छ त क्षमतालाई चाहिँ व्यवस्थापन गर्ने कुरा हो। व्यवस्थापन भन्ने बित्तिकै भने त मैले हिजो भनेको थिएँ है के हो त अब उनीहरूसँग अन्तर्निहित क्षमतालाई चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिको सन्दर्भमा चाहिँ युटिलाइज गर्न सक्ने क्षमता हो त्यसको लागि चाहिँ के भने त प्रयोग गर्न सक्ने एउटा कला आर्ट्स अथवा त्यो व्यवस्थापकीय कार्य नै के हो ह्युमन रिसोर्स म्यानेजमेन्ट हो है त। ल यस पछाडि ओभरअल मानव संसाधन व्यवस्थापन कार्यहरू के हुने भन्ने कुरातिर है हामी हिजो छलफल गर्दा गर्दा चाहिँ अलिकति टेक्निकल समस्या आयो। ल यसमा जेनरली मानव संसाधन व्यवस्थापन कार्यहरू भन्ने बित्तिकै एक्विजिसन भर्ना हो डेभलपमेन्ट विकास युटिलाइजेसन उपयोग र मेन्टेनेन्स भनेर चाहिँ सम्भार अथवा अनुरक्षण भनेर यो चारवटा फङ्सनलाई चाहिँ के भनेको छ त मानव संसाधन व्यवस्थापनका चाहिँ आधारभूत कार्यहरू भनेर चाहिँ तोकिएको छ है त। जेनरली अब तपाईँहरूले चाहिँ कहिलेकाहीँ यही कुरालाई आधार मानेर क्वेसन सोधिन सक्छ है त। के हुन्छ अब फङ्सन्स अफ एचआरएम भन्ने बित्तिकै चाहिँ यो चारवटा कुरा सम्झिने हो। यो कुरा चाहिँ के हो त चरणबद्ध रूपमा हो एउटा अर्डरमा चाहिँ आउँछ है त। अगाडि हामीले भनेका थियौँ नि pre recruitment to post retirement भनेको थियौँ हो। यो भर्ना प्रक्रिया भनेको के हो त प्रि रिक्रुटमेन्ट टु रिक्रुटमेन्टसम्मको कुरा आउँछ हो। जस्तो यसमा के हुन्छ त यहाँ सरस कुरा पनि भएको थियो। यसमा के हुने भयो त जेनरली संस्थालाई आवश्यक पर्ने मानव स्रोतको चाहिँ निड एसेसमेन्ट गर्ने, हो आवश्यकताको चाहिँ विश्लेषण गर्ने, पहिचान गर्ने र सो आधारमा चाहिँ कस्तो किसिमको जनशक्ति हामीले आवश्यकता छ त हो त्यो कुराको निर्धारण गरेर सोही बमोजिम इलिजिबिलिटी क्राइटेरिया तोक्ने हो, त्यसको योग्यता तोक्ने र त्यो आधारमा चाहिँ आफूलाई उपयुक्त हुने मेन पावरलाई चाहिँ त्यो संस्था समक्ष आवेदन दिनको लागि चाहिँ के गर्ने त उत्प्रेरित गर्ने अथवा आकर्षित गर्ने कार्य चाहिँ के हो त एक्विजिसन फङ्सन अन्तर्गतको कुराहरू हो। भने डेभलपमेन्ट फङ्सन भनेको अब एक्विजिसन मार्फत, एक्विजिसन फङ्सन मार्फत के त अब संस्थामा आबद्ध जनशक्तिहरूलाई उनीहरूको स्किल्स डेभलपमेन्ट, उनीहरूको व्यावसायिकता प्रोफेसनलिजम चाहिँ डेभलपमेन्ट गर्दै के छ त त्यस्तो स्किललाई, त्यसको एबिलिटीलाई चाहिँ के गर्ने त संस्थाको हितमा उपयोग हुन सक्ने गरी तिनीहरूको क्षमता विकास गर्नको लागि अवलम्बन गरिने विभिन्न किसिमका कार्यहरू जुन के हुन् त डेभलपमेन्ट फङ्सन अन्तर्गत आउने कुराहरू भए है। यसै गरी युटिलाइजेसन है, युटिलाइजेसन भन्ने बित्तिकै के त अब यसरी अक्वायर गरेर तिनीहरूको क्षमता अभिवृद्धि मार्फत हो एउटा के छ त संस्थाको लागि तयार भइसकेको त्यस्तो ह्युमन प्रोडक्टहरूलाई अथवा ह्युमन रिसोर्सहरूलाई चाहिँ के छ सङ्गठनको हितमा के छ त सङ्गठनको के त अधिकतम हित हुने गरी के छ त आदर्शतम उपयोगको सुनिश्चितता गर्नको लागि जे जस्ता कुराहरू अवलम्बन गरिन्छ, जे जस्ता कार्यहरू गरिन्छ त्यो चाहिँ के हो त युटिलाइजेसन है, उपयोगको कार्य। र यसै गरी अन्तिममा चाहिँ के छ त मेन्टेनेन्स भनेको के त अब यसरी संस्थामा आबद्ध यस्ता जनशक्तिहरूलाई लङ टर्मसम्म, दीर्घकालसम्म चाहिँ के छ त संस्थाभित्र टिकाइराख्न र तिनीहरू मार्फत चाहिँ के गर्नु त अलिकति लङ टर्ममा दीर्घकाल रूपमा चाहिँ के छ त कन्सिस्टेन्टली चाहिँ लाभ लिइराख्नको लागि हो अवलम्बन गरिने विभिन्न किसिमका कार्यहरू चाहिँ के हुन् त मेन्टेनेन्स अन्तर्गतका कार्यहरू हुन् है त। ल अब चाहिँ हामी जान्छौँ यसको वान बाई वानतिर जाउँ है त। एक्विजिसन फङ्सनमा के पर्ने, डेभलपमेन्टमा के पर्ने, युटिलाइजेसनमा के पर्ने, मेन्टेनेन्समा के पर्ने है। अब तपाईँहरूले यो फङ्सन अन्तर्गत चाहिँ जुन जुन पोइन्टहरू छ नि यसलाई चाहिँ यो पर्छ भनेर यो क्लियर हुनु भने चाहिँ के हुन्छ त तपाईँलाई चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गतका चाहिँ यसका फङ्सन्सहरूमा चाहिँ समस्या हुन्न है। ल कहिलेकाहीँ यतिभित्रबाट चाहिँ कतिको बुझेछ त त्यो कन्सेप्ट आउने गरी चाहिँ क्वेसन हालिदिन्छ है त एमसिक्यूमा पनि। ल अब एक्विजिसनतिर जाउँ है, भर्ना। अब यो भर्ना भन्ने बित्तिकै मैले अगाडि नै भनिसकेँ। हो, भर्ना भनेको चाहिँ के थियो त अब त्यो जनशक्तिहरूलाई हो आफूलाई आवश्यक पर्ने जनशक्तिहरूलाई चाहिँ के भन्छ त संस्था समक्ष चाहिँ त्यो आवेदन दिनको लागि उत्प्रेरित गर्ने, आकर्षित गर्ने त्यो प्रक्रिया चाहिँ के थियो त भर्ना फङ्सन अन्तर्गतको कुरा थियो नि हो। अब यसमा चाहिँ के के कुरा हुन्छन् भन्ने कुरा हेरौँ है। एउटा चाहिँ मानव संसाधन योजना भन्छ हो, अथवा एचआर प्लानिङ पनि भन्ने गर्छ है। यो चाहिँ के हो त यसमा चाहिँ अब के हो त यसमा चाहिँ एउटा क्राइटेरिया निर्धारण गर्ने कुरा हो। अब मैले अगाडि नै भनेको कुरा छ है, निड एसेसमेन्टको माध्यमबाट हो आवश्यकताको विश्लेषण गर्दै कस्तो मेन पावर भयो भने हामीलाई चाहिँ अलिकति फ्रुटफुल हुन्छ, फलदायी हुन्छ अथवा के हुन्छ त हामीले चाहिँ निर्धारित उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ हो। त्यो आधारमा चाहिँ एउटा रिसर्च गरेर डेभलपमेन्टका मार्फतबाट हो अथवा के छ त विभिन्न किसिमको चाहिँ विश्लेषण गरेर चाहिँ एउटा मानव संसाधन योजना तयार गरिन्छ हो। यसमा चाहिँ के हो त अब कस्तो किसिमको मेन पावर चाहिने हो, तिनीहरूको चाहिँ क्वालिफिकेसन के हुने हो, एक्सपिरियन्स कस्तो खालको हुने हो, अथवा कस्तो कस्तो किसिमको चाहिँ मेन पावरलाई चाहिँ अलिकति प्रिफरेन्स दिने त होइन, त्यो किसिमको हिसाबले चाहिँ के गरिन्छ त योजना गराइन्छ। त्यो भनेको के हो त एक्विजिसन फङ्सन अन्तर्गतको चाहिँ पहिलो कार्य है त, एचआर प्लानिङ भन्छ अथवा एचआरपी भन्ने भयो, मानव संसाधन योजना है त। त्यस पछाडि भर्नाको कुरा आयो हो, रिक्रुटमेन्ट भन्ने भयो। अब हामीले योभन्दा अगाडि भनेको थियो नि pre recruitment to post retirement भनेको थियो नि हो, त्यो प्री रिक्रुटमेन्टको काम भनेको चाहिँ के हो त यो एचआर प्लानिङको कुरा हो है। योजना बनाउने कुरा चाहिँ के हो त प्री रिक्रुटमेन्ट फङ्सन अन्तर्गतको कुरा हो। कहिलेकाहीँ त्यो सोधिन सक्छ, इक्जाम्पलको लागि चाहिँ के होला त भनेर है त। ल भर्ना पूर्वको कार्य है त मानव संसाधन योजना भनेको चाहिँ। यस पछाडि रिक्रुटमेन्ट भनेर भर्ना, भर्ना भनेको के त भन्ने कुरा है। जस्तो त्यो योजना बनाइसके पश्चात चाहिँ जुन एचआर प्लानिङ मार्फत गरिएका विभिन्न मापदण्डहरू थिए तिनीहरूलाई चाहिँ के गरिन्छ त तिनीहरू मिट हुने गरी हो, तिनीहरूले मापदण्डहरू पुरा हुने गरी चाहिँ के गरिन्छ त एउटा विभिन्न किसिमका माध्यमबाट जस्तो विज्ञापन गरेर हो अब जेनरल प्राइभेट अर्गनाइजेसनमा के हुन्छ त विभिन्न एजेन्सीहरू हुन्छ होला, हो, मेरो जब.com भन्छ, के के भन्छ, अथवा के छ त अन्य यस्ता किसिमका चाहिँ मानव संसाधनसँग सम्बन्धित संस्थाहरू मार्फत चाहिँ के गरिन्छ त भर्नाको लागि चाहिँ त्यो आवेदन दिने गरी चाहिँ विज्ञापन प्रकाशन गर्ने लगायतका चाहिँ कामहरू गरिन्छ, जसले के सुनिश्चित गर्छ त अब संस्थालाई आवश्यक पर्ने हो त्यो क्वालिफिकेसन भएका, त्यो एक्सपिरियन्स भएका मेन पावरलाई चाहिँ के त त्यो संस्था समक्ष चाहिँ आवेदन दिनको लागि आकर्षित गर्छ अथवा उत्प्रेरित गर्छ है। अब हाम्रो केसमा भर्ना भन्ने बित्तिकै के बुझ्ने त अब जस्तो सङ्गठित संस्थाले अहिले निश्चित क्वालिफिकेसन तोकेर हो के भनेको छ +2 भनेको होला अथवा एसएलसी भनेको होला, हो त्यो योग्यता तोकेर चाहिँ के गरेको छ त अब नेपालका हरेक सङ्गठित संस्थामा के छ त त्यसमा चाहिँ के छ त रिक्रुट हुन इच्छुक इलिजिबल क्यान्डिडेटहरूले चाहिँ निवेदन दिनु, आवेदन दिनु भनेर चाहिँ के गरेको छ त भर्ना खुलाएको थियो नि। हो त्यो प्रक्रिया भनेको त जति सक्दो धेरै उम्मेदवारलाई चाहिँ के त त्यो संस्थामा चाहिँ जोडिनको लागि, त्यो संस्थामा चाहिँ आवेदन दिनको लागि चाहिँ प्रेरित गर्ने कुरा चाहिँ के हो त भर्ना हो है। यसमा चाहिँ के हुन्छ त कहाँसम्म हुन्छ भने त्यो आवेदन दिएर आवेदन मार्फत चाहिँ त्यो संस्थामा त्यो फर्म भर्न लगाउने कुरा हुन्छ नि, हो त्यो फर्म भर्ने, त्यो संस्थासँग जोडिने कुरा, आवेदन दिनेसम्मको कुरा चाहिँ के हुन्छ त भर्ना अन्तर्गत पर्छ है त, रिक्रुटमेन्ट अन्तर्गत है। यस पछाडि सिलेक्सन भन्छ है। अब भर्ना के बुझ्ने त त्यो केही पनि होइन, हामीले फर्म भर्छौँ नि, हो त्यो फर्म भर्दाको पिरियडसम्मको कुरा चाहिँ के हो त भर्ना हो। विज्ञापन खुले पश्चात के छ त हामीले जुन फर्म सबमिट गर्छौँ नि त्यो सम्मको पिरियड नै के हो त भर्ना हो। ल यस पछाडि इक्जाम्पलको लागि है, यस पछाडि छनौटको कुरा हुन्छ, सेलेक्सन। अब छनौट भन्ने बित्तिकै के हुन्छ त यसरी रिक्रुटमेन्ट मार्फत हो, भर्ना प्रक्रिया मार्फत त्यो संस्थासँग जोडिएका विभिन्न उम्मेदवारहरूको विभिन्न परीक्षाहरू, विभिन्न के छ त तिनीहरूको क्षमता विश्लेषण गरेर विभिन्न परीक्षा मार्फत चाहिँ के गर्छ त हाम्रो जस्तो के हुन्छ रिटर्न इक्जाम हुन्छ होइन त, त्यो प्रिलिमिनरी फेज भयो, त्यो भयो, रिटर्न भयो हो, त्यस पछाडि कम्प्युटर होला हो, अरू इन्टरभ्यू होला, अथवा के छ त विभिन्न संस्थामा चाहिँ फिजिकल टेस्टहरू होला, मेडिकल टेस्टहरू होला होइन, त्यो सबै कुरा गरेर चाहिँ के गरिन्छ त सिलेक्सन गरिन्छ हो। त्यो यो भनेको के हो त अब भर्ना मार्फत आवेदन दिने लार्ज नम्बर अफ क्यान्डिडेटहरूलाई हो धेरै सङ्ख्यामा आवेदन दिने आवेदकहरू मध्येबाट संस्थाको आवश्यकताको आधारमा चाहिँ उत्कृष्ट क्यान्डिडेट हो, बेस्ट क्यान्डिडेटको चाहिँ छनौट गर्ने प्रक्रिया चाहिँ के हो त सेलेक्सन। यसलाई चाहिँ के भन्ने त छनौट भन्ने। अब एउटा one of the major difference between भर्ना एन्ड छनौट है, रिक्रुटमेन्ट र सिलेक्सनमा चाहिँ एउटा मेजर फरक के हो त भन्ने कुरा जाउँ है। भर्नाले के गर्छ जति सक्दो लार्ज नम्बर अफ क्यान्डिडेटलाई चाहिँ त्यो आवेदन भर्न चाहिँ आकर्षित गर्छ, उत्प्रेरित गर्छ भने सिलेक्सनले के गर्छ त यसरी लार्ज नम्बर अफ क्यान्डिडेटलाई चाहिँ के छ त उनीहरूको विभिन्न किसिमका टेस्टका आधारमा चाहिँ के गर्छ सर्टिङ गरेर सर्टलिस्टेड गरेर चाहिँ के गर्छ मिनिमम क्यान्डिडेटले अथवा बेस्ट क्यान्डिडेट चाहिँ छान्ने कुरा गर्छ है त। सिलेक्सन भनेको के हो जति सक्दो कम क्यान्डिडेटलाई चाहिँ के गर्ने छनौट गर्ने कुरा हो भने रिक्रुटमेन्टले के गर्छ त धेरै आवेदकलाई चाहिँ आवेदन दिन चाहिँ प्रोत्साहन गर्छ है त। ल अब इक्जाम्पलको रूपमा के भन्ने त छनौट भन्ने बित्तिकै चाहिँ अब हाम्रो केसमा है अथवा लोकसेवा लिने परीक्षा अथवा हाम्रो पब्लिक इन्टरप्राइजेसको केसमा के हुने भयो त अब हामीले भर्नामा के गरेका थियौँ आवेदन सबमिट गरेका थियौँ र एप्लिकेसन सबमिट गरेका थियौँ अथवा एप्लिकेसन चाहिँ अप्रुभ हुँदासम्मको छनौट भयो है। त्यस पछाडि छनौट भनेको के हो त रिटर्न इक्जाम भयो हो, त्यस पछाडि चाहिँ कम्प्युटर टेस्ट भयो होला, अनि मेडिकल टेस्ट गर्यो होला आधारभूत, र फाइनल सरी त्योभन्दा पहिले इन्टरभ्यू हुन्छ है, इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा पश्चात चाहिँ के हुन्छ त तपाईँहरूको पोस्टिङ भइसके पश्चात मेडिकल हुन्छ है, जेनरल मेडिकल टेस्ट हुन्छ हो। त्यो पिरियडसम्मको अवधि हो। त्यो पछि के हुने हो त अब मेडिकल टेस्ट भइसकेपछि अथवा तपाईँले निरोगिताको प्रमाणपत्र पेस गर्ने भन्छ के हो, त्यो पेस गरिसकेपछि के हो त तपाईँहरू चाहिँ त्यो संस्थामा काम गर्ने, त्यो संस्थामा चाहिँ के छ त एज एन इम्प्लोइको रूपमा चाहिँ आबद्ध हुनुभयो नि त, एउटा जनशक्तिको रूपमा चाहिँ आबद्ध हुनुभयो हो। त्यहाँसम्मको प्रक्रिया के हो त छनौट भयो है त। यो चाहिँ पोस्टिङ हुँदाको चरणसम्म है, निश्चित पदमा चाहिँ छनौट हुँदाको चरणसम्मको के हो त छनौट सिलेक्सन फङ्सन एक्विजिसन अन्तर्गत चाहिँ छनौटको कुरा आयो। ल यस पछाडि सामाजिकरण है, सोसियलाइजेसन। यहाँ चाहिँ के भन्न खोज्यो त हामी के भयो एचआर प्लानिङ भयो, रिक्रुटमेन्ट भयो, सिलेक्सन गरियो, त्यसपछि के छ त अब सिलेक्सन भएर मात्रै भएन नि त, अब त्यो संस्थाभित्रको इन्भाइरोमेन्टमा कस्तो वातावरण छ, कस्तो कल्चर छ, अर्गनाइजेसनल कल्चर हो, त्यसको आधारमा चाहिँ के गर्ने त त्यहाँ एडप्ट गर्दै, त्यो इन्भाइरोमेन्टलाई एडप्ट गर्दै हो, संस्थागत हित प्रवर्धन हुने गरी अथवा संस्थागत उद्देश्य अनुरूप आफ्नो क्षमतालाई समेत के छ त त्यो रिफ्लेक्ट हुने गरी, त्यो प्रदर्शन गर्न सक्ने गरी चाहिँ के हुनुपर्छ त काम कारबाही चाहिँ गर्नुपर्छ अथवा आफ्नो क्षमता चाहिँ देखाउनुपर्छ। हो, त्यसको लागि के गरियो त सोसियलाइजेसन भनेर चाहिँ के छ त यस अन्तर्गत चाहिँ सोसियलाइजेसन अन्तर्गत चाहिँ विभिन्न किसिमका चरणहरू पर्ने गर्दछन्। यो चाहिँ के हो त यसमा चाहिँ फन्ड भइसकेपछि त्यहाँ काम गर्ने त्यहाँको इन्भाइरोमेन्टमा चाहिँ एडप्ट हुने किसिमको हो, ती वातावरणमा चाहिँ समायोजन हुने गरी चाहिँ गरिने विभिन्न किसिमका कार्यहरू चाहिँ के हुन्छ सोसियलाइजेसन अन्तर्गत कुराहरू भयो है त। यसरी भर्ना अन्तर्गत हो, एक्विजिसन अन्तर्गत चाहिँ एक भर्ना भनेको चाहिँ प्राप्ति है, अलिकति मिस्टेक भएछ यहाँनिर चाहिँ प्राप्ति भन्ने एक एक्विजिसन प्राप्ति अन्तर्गत चाहिँ रिक्रुटमेन्ट भर्ना हुन्छ है त। म नोटमा चाहिँ करेक्सन गर्नुला ल। ओके, यस्तो हेल्थ चेकअप भन्न खोजेको चाहिँ यादवजी जेनरल के हो त निरोगिताको प्रमाणपत्र भन्छ कि है। अब त्यो पनि फरक भएको छ, जस्तो तपाईँ चाहिँ एनआरबी नेपाल राष्ट्र ब्याङ्क केसमा चाहिँ डिटेल मेडिकल टेस्ट हुन्छ है भने नर्मल्ली अरू अर्गनाइजेसनमा चाहिँ के छ तपाईँसँग प्र्याक्टिस चाहिँ निरोगिताको प्रमाणपत्र लगाएर पेस गरेपछि हुन्छ है। कुनै एउटा डक्टरले चाहिँ ल निरोगी छ भनेर सिफारिस गरेपछि चाहिँ हुन्छ। ल ओके, ल अब यस पछाडि जाउँ, एक्विजिसन बुझिन्छ नि है, एक्विजिसन प्राप्ति हो है, यहाँ भर्ना मिस्टेक भएको रहेछ, इङ्ग्लिसमा ठिक छ नेपालीमा चाहिँ प्राप्ति भनेर बुझ्ने है त। अब नोटमा चाहिँ करेक्सन गर्छु। अब यस पछाडि डेभलपमेन्ट फङ्सनको कुरा आयो है। डेभलपमेन्ट यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त एक्विजिसन अन्तर्गत चाहिँ के कस्ता कामहरू पर्छन् त्यो बुझ्नु पर्यो है। अहिले चाहिँ बेसिकली त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। तपाईँले यही कुरालाई यही फङ्सनलाई अन्य कुनै हिसाबले दिन सक्छ है त। जस्तो भर्ना देला हो अथवा सामाजिकरण देला, यो अन्तर्गत चाहिँ के छ त कस्तो प्रक्रिया पर्छ त्यो बुझ्यो भने के हुन्छ त यसबाट आउने क्वेसनहरू चाहिँ क्लियर हुन्छ है। जति झुक्काउनु खोजे पनि झुक्किँदैन। त्यो वरिड हुनु पर्दैन है। ल तपाईँहरू चाहिँ इन्टरभ्यू पास गरेर जानु भने चाहिँ तपाईँलाई हेल्थ इस्युले चाहिँ रोक्दैन है। ल त्यो चाहिँ ढुक्काउनुहोस्। तपाईँहरू अब मजाले इक्जाम दिएर पास हुनुभएको छ, इन्टरभ्यू फेस गरेर पास गर्नुभएको छ भने चाहिँ हेल्थ इस्यु गरेर चाहिँ तपाईँलाई रोक्दैन है, त्यो वरिड हुनु पर्दैन। ल यस पछाडि विकासको कुरा आयो है, डेभलपमेन्टको कुरा आयो, विकास। अब विकास भन्ने बित्तिकै त अब यो सामाजिकरण अन्तर्गतको एउटा चरण भनेको त विकासको कुरा नै हुन्छ है। के छ त अब उसको विभिन्न विकास भनेको त उसको स्किल डेभलपमेन्ट हो, त्यसको चाहिँ प्रोफेसनलिजम चाहिँ इन्हान्स गर्ने कुरा, त्यो सबै के हो त डेभलपमेन्ट अन्तर्गत आउने कुरा हो। हो यो चाहिँ के हो त विशेष गरी हो स्पेसल्ली के हुनुहुन्छ त यसले चाहिँ कर्मचारीमा अलरेडी के हुन्छ एउटा इलिजिबिलिटी क्राइटेरिया त तोकिएको छ नि हो। त्यो आधारमा एक हिसाबले आफैमा त के एउटा सक्षम त्यो क्राइटेरिया मिट गरेर आएको मेन पावर हो नि त हो। अब त्यस्तो मेन पावरलाई के गर्ने त त्यसको डेभलपमेन्ट हो, त्यसको चाहिँ विकास, त्यसको स्किल, त्यसको प्रोफेसनलिजम, त्यसलाई प्र्याक्टिकली चाहिँ के गर्ने त अलिकति ग्रुम गर्ने कुरा चाहिँ के हो त डेभलपमेन्ट फङ्सन हो त, फङ्सन अन्तर्गत आउने कुरा हो है। यसमा चाहिँ खास गरी के हुन्छ त पहिले चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू हो, तालिम तथा विकासका कुराहरू, अनि व्यवस्थापन विकास भन्यो म्यानेजमेन्ट डेभलपमेन्ट हो, उसको चाहिँ म्यानेजरियल स्किल चाहिँ डेभलप गर्ने कुराहरू, डिसिजन मेकिङ पावर चाहिँ इन्हान्स गर्ने कुराहरू, र अन्तिममा चाहिँ वृत्ति विकास भनेको चाहिँ करियर डेभलपमेन्ट भनेको छ। यो तिनवटा कुराको माध्यमबाट चाहिँ के हुन्छ त डेभलपमेन्ट फङ्सन चाहिँ अब सञ्चालनमा ल्याइन्छ, कार्यान्वयन गरिन्छ हो। जस्तो यसमा चाहिँ तालिम भनेको छ नि, तालिमले के गर्छ त उसको सैद्धान्तिक नलेज हो अथवा अहिलेको पछिल्लो सिनारीमा के हुन्छ त विभिन्न किसिमका चाहिँ अन the job training भन्छ हो, काम गर्दै सरी तालिम लिँदै सिक्दै हो अथवा काम गर्दै सिक्दै बोका प्र्याक्टिकली फिल्डमै गएर के काम गर्नुपर्ने हो त्यही फिल्डमै गएर चाहिँ के गर्ने त प्र्याक्टिकल्ली गर्ने कुरा, अन the job ट्रेनिङका कुराहरू छन् हो, विभिन्न किसिमका चाहिँ अन्य प्र्याक्टिकल तालिमका कुराहरू छन् हो, र थ्योरीका कुरा नै चाहिँ कन्सेप्ट क्लियर गर्ने, त्यसको सैद्धान्तिक मान्यता के हो अथवा के आधारमा चाहिँ गरिएको छ, त्यसका विधि विधान नीति नियम प्रक्रियाहरू के हुन् हो, त्यो सबै कुरामा क्लियर गर्दै के छ त अब पछि काम गर्दै गर्दा चाहिँ देखिन सक्ने सम्भावित जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्ने कुरा चाहिँ के हुन्छ त यो तालिम अन्तर्गत चाहिँ विकासका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिन्छ है त, विकास कार्यक्रम। ल हो, यो कस्तो क्वेसन सोध्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ टाइम रह्यो भने चाहिँ आजै गरौँला है, भएन भने चाहिँ म भोलि चाहिँ अलिकति क्वेसन एन्सर प्याटर्नमा पनि तपाईँले यस्तो यस्तो सोध्न सक्छ भनेर चाहिँ गर्छु है त। ओके, अब खास गरी क्वेसन मैले भनिसकेँ नि, जस्तो तपाईँलाई चाहिँ मानव संसाधन व्यवस्थापनका कार्यहरू कुन हुन् अथवा तलका मध्ये कुन हुन्, तलका मध्ये कुन होइन भन्ला हो। सँगसँगै अब चाहिँ यसमा चाहिँ मानव संसाधन व्यवस्थापनको भर्ना अथवा सरी प्राप्ति कार्य अथवा एक्विजिसन फङ्सन अन्तर्गत तलका मध्ये कुन कुन कुरा पर्छन् अथवा कुन कुरा पर्दैन हो। त्यसै गरी चाहिँ युटिलाइजेसन मेन्टेनेन्समा चाहिँ यसरी सोधिन्छ है त। ल, त्यसको लागि के गर्नुपर्छ, एक्विजिसन क्लियर हुनु पर्यो नि त, कहाँदेखि कहाँसम्म कुरा पर्छ हो, अथवा यस अन्तर्गत पर्ने फङ्सनहरूले चाहिँ कति कति कुरालाई चाहिँ इन्डिकेट गर्छन् त, त्यति चाहिँ बुझ्नु पर्यो है। र पछि चाहिँ हाम्रो के हुन्छ, अब हाम्रो प्र्याक्टिस के छ त पब्लिक इन्टरप्राइजेसमा, त्यो कुरा नि हेर्छ है, हामीले त्यो कुरा नि बाँकी छ, त्यो आउँछ। ल ल, अब यस पछाडि व्यवस्थापन विकास भनेको चाहिँ डेभलपमेन्ट फङ्सन अन्तर्गत यसमा चाहिँ के हो भने विकास भनेर चाहिँ उसको चाहिँ के छ त ओभरअल उसको क्षमता विकासका कुराहरू हुन्छन् है। यो चाहिँ अलिकति उसको चाहिँ म्यानेजमेन्ट क्यापासिटी चाहिँ इन्हान्स गर्ने कुरा हो। अनि यसै गरी उसको वृत्ति विकास भनेको चाहिँ करियर डेभलपमेन्ट सुन्नुभएको छ नि, त्यो चाहिँ भनेको त उसको चाहिँ समयक्रममा हो, यथोचित समयमा चाहिँ उसको क्षमताको पहिचान गर्दै त्यो करियरमा चाहिँ ग्रोथ हुनु आवश्यक हुन्छ भन्ने कुरा हुन्छ है। जस्तो के हुन्छ त विभिन्न किसिमका प्रमोसनका कुराहरू हो, उसलाई दिने विभिन्न जिम्मेवारीका जवाबदेहिताका कुराहरू हो, बढुवाका कुराहरू, यो सबै कुराको हुन्छ विभिन्न के त्यो करियर डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ त्यो संस्थाभित्र रहेर उसले प्राप्त गर्ने नन मोनिटरी बेनिफिट है, गैर मौद्रिक के त लाभहरू के भन्छ खास गरी वृत्ति विकास अन्तर्गतका कुराहरू पर्छन् है। त्यहाँ चाहिँ के हुन्छ त करियर डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ उसको प्रमोसनका कुराहरू, उसका जिम्मेवारीका कुराहरू लगायतका चाहिँ अन्य कुराहरू जुन चाहिँ के हुन्छ नि त डाइरेक्ट मोनिटरी कुरासँग चाहिँ म्याटर राख्दैन, कन्सर्न हुन्न, त्यो के हो त त्यसलाई चाहिँ अल्टिमेटली उसको लङ टर्म करियर ग्रोथलाई चाहिँ इन्हान्स गर्ने कुरा चाहिँ के हो त वृत्ति विकाससँग चाहिँ सम्बन्धित कुरा हो। यसरी करियर डेभलपमेन्टको चाहिँ सुनिश्चितता गर्ने कुरा, इन्स्योर गर्ने कुरा चाहिँ के हुन्छ त डेभलपमेन्ट फङ्सन अन्तर्गतको कुरा हो है। ल, स्क्रिन चाहिँ कोरियो, यसलाई चाहिँ नकोर्दा चाहिँ राम्रो हुन्थ्यो है। ल, ओके, ल हेर्नु यत्रोजनालाई डिस्टर्ब हुन्छ है त स्क्रिनमा त्यो आउने बित्तिकै चाहिँ त्यो डिस्ट्र्याक्ट भइहाल्छ है, विचार गरौँ है त। हामी आफै रेस्पोन्सिबल छौँ नि त, यत्रो सार्वजनिक संस्थान हाँक्ने, नेपालको प्रशासन संयन्त्रै हाँक्ने उद्देश्य लिएर आएको मान्छेहरू है। ओके, पूजाजीले कोरेको जस्तो आयो। ल पूजाजी यसो है त। ओके, ल अब चाहिँ यस पछाडि युटिलाइजेसनतिर जाउँ है, एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन है त। युटिलाइजेसनमा भनेको त उपयोग गर्ने कुरा। अब हामीले एउटा मेन पावर चाहिँ तयार गऱ्यौँ के हाम्रो संस्थाको लागि, अथवा कुनै निश्चित संस्थाले चाहिँ के गर्यो त एउटा मेन पावरलाई चाहिँ अब प्र्याक्टिकल्ली काम गराउनको लागि तयार पार्यो हो। अब त्यसलाई चाहिँ युटिलाइजेसन गर्ने, त्यसको चाहिँ के गर्ने त म्याक्सिमम युटिलाइज गर्ने, अथवा तपाईँको इकोनोमिक्सको टर्ममा के भन्छ अप्टिमम युटिलाइजेसन भन्छ नि, आदर्शतम उपयोग हो, जुन ठाउँमा जति प्रयोग गर्नुपर्ने त्यति प्रयोग गर्ने हो, त्यस्तो युटिलाइजेसनको कुरा चाहिँ के हुन्छ त यो युटिलाइजेसन फङ्सन अन्तर्गत पर्छ है। यो भनेको त एउटा one of the important stage हो है त संस्था, यस्तो संस्थाहरूको केसमा चाहिँ। ल यसमा चाहिँ के हुन्छ त खास गरी मैले चारवटा कुरा उल्लेख गरेको छु। कति नै भयो है, स्क्रिन चाहिँ के गर्नु होला, उहाँले सुनेको भए त त्यो मेट्नुहुन्थ्यो होला है। ल ठिक छ। पूजा कार्कीजी एकचोटि हेर्नु त है, स्क्रिन क्लियर गरिदिनु न प्लिज है, तपाईँलाई थाहा नपाउनु भएकोलाई कोरिरहेको, तपाईँको बाटै भएको छ है। ओके, युटिलाइजेसनतिर जाउँ है, उपयोगतिर। यसमा चाहिँ के छ त चारवटा कुरा उल्लेख गरेको छ है।
एउटा उत्प्रेरणा मोटिभेसन भनेको छ हो, अर्को चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको छ, पर्फर्मेन्स इभ्यालुएसन हो, नेक्स्टमा चाहिँ पुरस्कार व्यवस्थापन रिवार्ड म्यानेजमेन्ट र अन्तिममा चाहिँ क्षतिपूर्ति तथा लाभ भनेको छ है, कम्पेन्सेसनको कुरा गरेको छ हो। अब यसमा चाहिँ युटिलाइजेसन भन्ने बित्तिकै के हो त, हामीसँग मेन पावर तयार छ, त्यसलाई चाहिँ कसरी उपयोग गर्ने, कसरी प्रोपर उपयोग गर्ने भन्ने कुरा है। एउटा कुरा के छ त, अब कर्मचारीलाई चाहिँ अथवा त्यस्तो मेन पावरलाई चाहिँ के गर्नु पर्यो त, मोटिभेट हुनु पर्यो हो, ऊ काम गर्नतर्फ चाहिँ के हुनु पर्यो त, निरन्तर उत्प्रेरित हुनु पर्यो हो। यसको लागि चाहिँ के हुन्छ त, मोटिभेसनका विभिन्न के छ थ्योरीहरू पढेका छौँ हामीले हो। त्यसमा चाहिँ के हुन्छ त, हामीले बेसिकली संस्थागत हितमा के हुन्छ त, प्रिन्सिपलले जे जे भने पनि दुईवटा कुरा चाहिँ हुन्छ, मैले अगाडि भनिसकेँ। एउटा मोनिटरी बेनिफिट हुन्छ, एउटा नन मोनिटरी बेनिफिट हुन्छ है। उत्प्रेरणाका दुईवटा तत्व फ्याक्टर भनेको के हो त, एउटा मोनिटरी टर्ममा हुने भयो, एउटा नन मोनिटरी हुने भयो है। मोनिटरीमा के हुन्छ त, हामीले लिने तलबहरू, भत्ताहरू, ज्यालाहरू हो, विभिन्न किसिमका चाहिँ अलाउन्सेसहरू के हुन्छन् त, मोनिटरी बेनिफिट अन्तर्गत परे भने नन मोनिटरी भन्ने बित्तिकै चाहिँ के छ त, तरुवा बढुवा हो, अथवा हामीले माथि भन्दै वृत्ति विकासको सुनिश्चितताका कुराहरू के भयो त, यसका चाहिँ नन मोनिटरी बेनिफिट अन्तर्गत परे, जुन चाहिँ के हुन्छ कर्मचारीलाई चाहिँ उत्प्रेरणा गर्ने के हुन्छ फ्याक्टर अन्तर्गत चाहिँ आउने कुराहरू है त। उत्प्रेरणा भन्ने बित्तिकै चाहिँ के हो त, कर्मचारीलाई चाहिँ लङ टर्मसम्म त्यो संस्थामै बसौँ, त्यो संस्थाको लागि केही गरौँ भन्ने किसिमको चाहिँ भावना जागृत गराउने कुरा चाहिँ के हो, मोटिभेसन आउँछ है। यस पछाडि कार्य सम्पादन मूल्याङ्कन भनेको छ, पर्फर्मेन्स इभ्यालुएसन है। यो भनेको के हो त, अब जस्तो उत्प्रेरणाको लागि चाहिँ के छ त, हाम्रो जस्तो पब्लिक इन्टरप्राइजको केसमा के प्र्याक्टिस छ होला, सार्वजनिक संस्थानमा चाहिँ कस्तो छ होला एक्चुअली भनौँ त, के हुन सक्ला उत्प्रेरणाको? ल मोनिटरी बेनिफिट त भइहाल्यो, तल भत्ताहरू छ, नन मोनिटरीमा के होला सोधिन सक्छ है। यसो ब्रेन स्टर्मिङ गरौँ त के हुन सक्ला? ओके, बिदा हो, बिदा हुन सक्यो है त। विभिन्न किसिमका बिदाहरू छन्, काउन्सिलिङ ठिक छ, अलिकति फ्याक्ट बेसमा भन्नु ठिक छ, काउन्सिलिङ नमिल्ने त होइन है, ठिक छ, तपाईँले भन्नु खोजेको ठिक हो। अब अलिकति ट्याक्क त उसमा भन्नु पऱ्यो त, त्यो फ्याक्ट हुनु पऱ्यो। काउन्सिलिङ पनि अब ठ्याक्कै त प्र्याक्टिसै छैन है, एउटा तपाईँले भनेको त्यो मोटिभेसनल फ्याक्टर हुन सक्यो है त हाम्रो जस्तो सार्वजनिक संस्थामा चाहिँ। ल नन मोनिटरी बेनिफिट अन्तर्गत चाहिँ कस्तो प्र्याक्टिस छ भन्ने कुरा है। बोनस त डाइरेक्ट मोनिटरी बेनिफिट भयो है यादवजी। ओके हो, जयन्तीजीले भन्नुभयो है करियर डेभलपमेन्ट भनेको छ है त। यो चाहिँ के त एउटा निश्चित समय पछाडि चाहिँ करियर ग्रोथको चाहिँ सुनिश्चितता छ है। त्यसको लागि के छ त फाइल प्रमोसन, इन्टरनल कम्पिटिसन लगायतका चाहिँ व्यवस्थाहरू छन् है त। यस्तो यस्तो कुराहरू चाहिँ के भयो त, जस्तो त्यो हुन सक्यो, चाहिएको ठाउँमा चाहिँ सरुवा गर्ने कुरा हो, के छ त इम्प्लोइको आकाङ्क्षा अनुसार, इच्छा अनुसार, उसको लोकालिटी अनुसार चाहिँ के छ त ट्रान्सफरको कुरा गरिन्छ हो। यदि अहिले त के प्र्याक्टिस छ भने श्रीमान श्रीमती एउटै संस्थामा छ भने के छ त दुवैलाई एकै ठाउँमा पाएक पर्ने गरी, दुवै एकै ठाउँ हुने गरी चाहिँ के छ त त्यो किसिमको ठाउँमा चाहिँ कार्य गर्ने त्यो इन्भाइरोमेन्ट गराउने प्रचलन पनि छ, त्यो ऐनमै लेखेर त्यो व्यवस्था गरिएको छ है। यस्ता किसिमका के छन् त उत्प्रेरणाका चाहिँ प्र्याक्टिसहरू छन् है त। यस पछाडि कार्य सम्पादन मूल्याङ्कन भन्ने है, यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसन अन्तर्गतको कुरा भयो। हो, एक्ज्याक्टली कल्पना चाहिँ ठिक छ एकदम। बढुवा, प्रशंसा, सम्मान हो, काम गरेको चाहिँ त्यसलाई चाहिँ रिकगनाइज हुनु पर्यो होइन, रिकग्निसन चाहियो, सम्मान हुनु पर्यो, डिग्निटी छ, पहिचान ठिक छ हो, पहिचान पनि छ है। अलिकति के छ त ल नेपालको चाहिँ सार्वजनिक क्षेत्रमा काम गर्दैछु भनेपछि ठिक छ, त्यो भित्रको कुरा जे होस् के छ त ल हो रहेछ है भन्ने किसिमको एक किसिमको चाहिँ आइडेन्टिटी एउटा रिकग्निसन चाहिँ हुन्छ है त। ल ओके, यस पछाडि कार्य सम्पादन मूल्याङ्कनतिर जाउँ है, पर्फर्मेन्स इभ्यालुएसन। यो भनेको के हो त, अब यसरी संस्थामा आबद्ध कर्मचारी मेन पावरले चाहिँ उसले गरेको कामको चाहिँ वस्तुपरक मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कनको आधारमा चाहिँ उसलाई चाहिँ दिने फ्युचरकै रेस्पोन्सिबिलिटीका कुराहरू, उसको ग्रोथका कुराहरू चाहिँ के हुनुपर्छ त त्यसमै आधारित हुनुपर्छ भन्ने कुरा चाहिँ के हो त त्यो युटिलाइजेसन फङ्सन अन्तर्गत चाहिँ कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन कुरा हुन्छ है। यसमा चाहिँ के हो त खास गरी पर्ने कुरा भनेको उसले गरेको कार्य सम्पादन कस्तो छ त हो, विभिन्न पारामिटरहरू तय गरिन्छ हो। के छ त अहिले त नेपालको ब्याङ्किङ क्षेत्रमा चाहिँ टार्गेट सेट गर्ने प्र्याक्टिस छ है। ल फलानु ब्रान्चले फलानु म्यानेजरले अथवा फलानु के छ त इम्प्लोइले चाहिँ यति टार्गेट गर्ने, यति डिपोजिट कलेक्सन गर्ने, यति लेन्डिङ गर्ने हो, अथवा यति प्रोफिट चाहिँ के गर्ने त इन्स्योर गर्नुपर्छ भन्ने कुरा त्यो किसिमले चाहिँ के हुन्छ त टार्गेट हुन्छ हो। त्यस्तो किसिमको चाहिँ के छ त टार्गेटको कति अचिभ गर्यो त, अथवा उसलाई चाहिँ कस्तो कार्य जिम्मेवारी सुम्पिएको थियो त, त्यो कसरी फुलफिल गर्यो, त्यो आधारमा चाहिँ गर्ने मूल्याङ्कन चाहिँ के हो त कार्य सम्पादन मूल्याङ्कन हो भने अब कार्य सम्पादन मूल्याङ्कनको चाहिँ के छ त अब यस एउटा त्यसको असल प्र्याक्टिसले, त्यसको गुड प्र्याक्टिसले के गर्छ त संस्थामा कर्मचारीको हो काम गर्ने किसिमका कर्मचारीलाई के हुने हो त मोटिभेट हुने हो नि त हो। त्यो मार्फत चाहिँ उनीहरूको चाहिँ के छ त क्षमता अभिवृद्धि गर्दै उनीहरूको क्षमतालाई चाहिँ सङ्गठनात्मक हितको लागि चाहिँ उपयोग गर्न सकिने अवस्था ल्याउँछ है त पर्फर्मेन्स इभ्यालुएसन हो। यसै गरी हाम्रोमा चाहिँ के छ त अब यसको कुरा चाहिँ अलिकति वस्तुपरक छैन हो। कार्य अनुभवको आधारमा कति वर्ष काम गर्यो त्यसलाई नि के गरिन्छ त मेजर कार्य सम्पादनको उसमा लिने गरिन्छ हो। के छ त कार्य सम्पादन मूल्याङ्कन गर्ने गरिन्छ, तर यसलाई चाहिँ के छ त बढुवासँग टाइअप नगर्ने हो अथवा ग्रोथसँग चाहिँ टाइअप नगर्ने किसिमको चाहिँ अवस्था चाहिँ के हो त नेपालको सार्वजनिक संस्थानमा छ है। कार्य सम्पादन मूल्याङ्कन हुन्छ, त्यो चाहिँ के छ त जस्ट फर्मालिटीमा मात्रै सीमित छ है त। यसलाई चाहिँ के गर्छ त पर्फर्मेन्स इभ्यालुएसन भन्दा पनि अन्य फ्याक्टरले चाहिँ यो प्रभाव पारेको देखिन्छ है त। ल यसै गरी पुरस्कार व्यवस्थापन, रिवार्ड म्यानेजमेन्ट है। अब तपाईँले सुन्नुभएको छ होला, सरकारी ब्याङ्कमा एकदम हुन्छ है। ओके, सरकारी ब्याङ्कमा हुन्छ सरकारी ब्याङ्क मैले स्पेसली चाहिँ नेपाल ब्याङ्क केसमा है, मलाई अब अरू चाहिँ खासै अपडेट छैन। के हुन्छ भने टार्गेट हुन्छ, टार्गेटको बेसमा चाहिँ पिबिआई भन्छ है, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभको व्यवस्था पनि छ है त। ल कति टार्गेट सेट मिट भयो त्यो आधारमा चाहिँ पिबिआईमा चाहिँ त्यो किसिमको इन्सेन्टिभ पनि पाइन्छ है त। ए ओके ओके, ल मलाई एक्सेस रहेछ भने चाहिँ म गरिहाल्छु है त। ल अब यस पछाडि पुरस्कार व्यवस्थापन है। अब हामीले सुनिरहेको छ नि सर्वोत्कृष्ट निजामती पुरस्कार भन्छ हो, अथवा ब्याङ्क तथा वित्तीय संस्थाले के छ विभिन्न दीर्घकालीन सेवा पदक अथवा अन्य सार्वजनिक संस्थाले पनि ल हाम्रो संस्थामा काम गरेको यस्तो यस्तो पुरस्कार र उत्कृष्ट कर्मचारी भनेको हुन्छ नि हो। यसरी के छ त कर्मचारीको युटिलाइजेसन हो, त्यसलाई चाहिँ के त अलिकति मोटिभेट गर्दै युटिलाइज गर्नको लागि उसलाई चाहिँ काम गर्न उत्प्रेरित गर्नको लागि चाहिँ के छ त विभिन्न किसिमका पुरस्कार उसको कार्य सम्पादनको आधारमा चाहिँ पुरस्कारको व्यवस्थापन के हो त गर्ने कुरा चाहिँ युटिलाइजेसन फङ्सनको कुरा भयो है। यसमा चाहिँ हाम्रो पब्लिक इन्टरप्राइजको केसमा के छ त यो अलिकति हो विगत एक दुई वर्षमा त के छ यो सर्वोत्कृष्ट निजामती पुरस्कार नै प्रदान गरिएको छैन हो। के सर्वोत्कृष्ट कर्मचारी नै नभएको हो त हो, अथवा अन्य संस्थानहरूमा प्रदान गरिने पुरस्कारका मापदण्डहरू पनि त्यति स्पष्ट छैनन् है, कतै केही प्रभाव परेको त होइन, त्यो फेयरनेस चाहिँ छैन है, त्यस्तो किसिमको छ। पुरस्कार व्यवस्थापनमा चाहिँ के भने निष्पक्षता कायम गर्दै यस्तो पुरस्कार व्यवस्थापन प्रणाली चाहिँ के छ त संस्थाको हित प्रवर्धन हुने गरी अथवा इम्प्लोइ मोटिभेट हुने गरी चाहिँ सञ्चालन गर्नुपर्ने चाहिँ के छ त अहिलेको आवश्यकता जुन चाहिँ हुन सकेको छैन है त पब्लिक इन्टरप्राइजको केसमा। अनि यसमा अन्तिममा चाहिँ क्षतिपूर्ति तथा लाभ बनेको छ। अब के छ त अब यो आफ्नो जीवनकालको महत्त्वपूर्ण समय संस्थालाई सुम्पिए बापत हो, संस्थामा व्यतीत गरे बापत चाहिँ त्यो इम्प्लोइले के कम्पेन्सेट पाउने त हो, कस्तो किसिमका चाहिँ एक्स्ट्रा बेनिफिट पाउने त हो, त्यो कुराको सुनिश्चितता गर्ने कुरा नै के हो त यो कम्पेन्सेसन अन्तर्गतको कुरा हो। यसमा चाहिँ के हुन्छ त विभिन्न किसिमका चाहिँ रिटायरमेन्ट बेनिफिटकाहरू कुराहरू, पेन्सन उपदान बन्छ हो, ओभर टाइम सुविधा कुराहरू होला, अन्य कुराहरू चाहिँ के भयो त मलाई अघि भने नि पिबिआई पर्फर्मेन्स बेस्ड इन्सेन्टिभका कुराहरू होला, यो सबै कुरा के हो त त्यो कम्पेन्सेसन अन्तर्गतको कुरा हो है त। यो चाहिँ के भयो त अहिलेसम्म चाहिँ युटिलाइजेसन फङ्सन अन्तर्गतका कुराहरू हो है। यो गर्दै गर्दा के हुन्छ भने अब एउटा कुरा चाहिँ यो फङ्सन यति तपाईँले यो भित्रका कुराहरू बुझ्नुभयो भने चाहिँ योबाट आउने कन्सेप्ट बेस्ड क्वेसनमा चाहिँ समस्या हुन्छ है त। त्यो भएर चाहिँ के कुरा पर्छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ है त। होइन टार्गेट चाहिँ हुन्छ है, टार्गेट सेट नै गर्छ, कति बिजनेस गर्ने कति प्रोफिट गर्ने हो, अथवा लस भएकोले चाहिँ कहिलेसम्म प्रोफिटमा जाने त्यो कुरा चाहिँ सबै हुन्छ। अझै त्यसलाई चाहिँ के गरेको छ त यो पिबिआईसँग चाहिँ टाइअप गरेको छ है त, पर्फर्मेन्स इन्सेन्टिभसँग चाहिँ धेरै काम गर्ने धेरै इन्सेन्टिभ पाउँछ है त। ओके, यस पछाडि अन्तिममा चाहिँ मेन्टेनेन्स भन्छ है।
सम्भार अथवा अनुरक्षणको कुरा। अब यसमा चाहिँ के हो त, यो यहाँसम्म चाहिँ के थियो, संस्थामा चाहिँ निरन्तर कार्य सम्पादन गरिरहेको अवस्था थियो, त्यहाँ टिकाइराख्ने कुरा थियो हो, अथवा तिनीहरूको काममा चाहिँ के गर्ने त अलिकति इम्प्रुभमेन्ट ल्याउने कुराहरू, अप्टिमाइज गर्ने कुराहरू हो, त्यस्तो कुरा थियो भने अब चाहिँ यहाँसम्म काम गरिरहेको मेन पावरलाई चाहिँ अझै लङ टर्मसम्म, अझै के छ त भविष्यसम्म चाहिँ दीर्घकालसम्म चाहिँ टिकाउने गरी चाहिँ के गर्नुपर्छ त कार्य सम्पादन गर्नुपर्छ, कार्यहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको मेन्टेनेन्स अथवा सम्भार फङ्सन अन्तर्गत आउने कुरा है। यसमा चाहिँ के छ त एउटा इम्प्लोइ रिलेसन भनेको छ। यो भनेको के हो त सम्बन्धित संस्थाको व्यवस्थापन हो, त्यसका चाहिँ अथोरिटीसँग चाहिँ त्यसका इम्प्लोइको सम्बन्ध हो, त्यो चाहिँ के हो त इम्प्लोइ रिलेसन हो। यसमा चाहिँ के हुन्छ त यस्तो किसिमको सम्बन्ध चाहिँ सुमधुर हुनुपर्छ हो, एकअर्काको परिपूरकको रूपमा के हुनुपर्छ त इम्प्लोइले म्यानेजमेन्टलाई सपोर्ट गर्नु पर्यो अनि म्यानेजमेन्टले पनि इम्प्लोइको आवश्यकता चाहिँ के गर्नु पर्यो त पहिचान गर्दै समयमै चाहिँ सम्बोधन गरिदिनु पर्यो हो। यसरी चाहिँ सुमधुर अथवा के हुनुपर्छ त आदर्शतम चाहिँ इम्प्लोइ रिलेसन श्रम सम्बन्ध चाहिँ कायम गर्नुपर्छ हो, जसले चाहिँ के गर्छ त यस्ता किसिमका जनशक्तिलाई चाहिँ लङ टर्ममा चाहिँ लङ टर्मसम्ममा संस्थाभित्र चाहिँ टिकाउन चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा भयो। ल, यस पछाडि कर्मचारी कल्याण भन्नु है, इम्प्लोइ वेलफेयर है। यो चाहिँ के हो त यो एउटा कम्पन्सेसन अन्तर्गतको एउटा कुरा हुन्छ है। यहाँ चाहिँ के छ त अब इम्प्लोइ वेलफेयरको लागि हो, उनीहरूलाई चाहिँ के त जस्तो इन्सुरेन्सका कुराहरू, उनीहरूको परिवारको उपचारको सुनिश्चितताको लागि चाहिँ विभिन्न किसिमका हस्पिटलमा चाहिँ सहुलियतपूर्ण उपचारको व्यवस्था गरिदिने, त्यो प्रबन्ध गरिदिने हो, अथवा केही दुर्घटना भएमा चाहिँ इन्सुरेन्सका कुराहरू गरिदिने हो, मेडिकल इन्सुरेन्सका कुराहरू भए हो, तथा अन्य विभिन्न किसिमका चाहिँ सुविधाहरू जस्तो घर कर्जाका कुराहरू होला हो, अथवा विभिन्न सामाजिक कार्यहरू गर्नको लागि सामाजिक कर्जाका कुराहरू होला, त्यस्ता किसिमका चाहिँ के भन्छ सुविधाहरू चाहिँ उपलब्ध गराउने कुरा। यो चाहिँ के हो त यस्ता कर्मचारीहरूलाई चाहिँ लङ टर्मसम्म टिकाउनको लागि चाहिँ एउटा वेलफेयरको माध्यमबाट, इम्प्लोइ वेलफेयरको माध्यमबाट चाहिँ के भन्छ त त्यस्ता कर्मचारीलाई चाहिँ निर्बाध रूपमा चाहिँ लङ टर्मसम्म संस्थाप्रति अपनत्वको भाव सिर्जना हुने गरी चाहिँ के गर्न सकिन्छ टिकाउनको लागि चाहिँ गरिने एउटा फङ्सन है त इम्प्लोइ वेलफेयर भनेको चाहिँ। ल हो, इम्प्लोइलाई गरिने बिमाहरू पनि यस अन्तर्गत पर्यो है त। जस्तो बिमा भनेको के हो त अब निश्चित उसमा चाहिँ इम्प्लोइको चाहिँ के छ त एउटा इन्स्योर गर्ने कुरा हो नि त हो, उनीहरूलाई चाहिँ कति जटिल परिस्थितिमा हो, अनएक्सपेक्टेड सिनारीमा चाहिँ उनीहरूको चाहिँ रिस्कलाई चाहिँ के गर्ने त मिनिमाइज गर्ने कुरा हो नि हो, त्यो हुन्छ है। त्यो संस्थामा चाहिँ नेपालको चाहिँ अहिले अलमोस्ट त नभनौँ लगभग है सार्वजनिक संस्थामा पनि प्र्याक्टिसमा आएको छ इन्सुरेन्सका कुराहरू हो, अन्य इम्प्लोइ वेलफेयरका कुराहरू, वेलफेयर फन्डका कुराहरू हो, यस्तो यस्तो कुराहरू चाहिँ आएको छ। ल, यसै गरी गुनासो व्यवस्थापन भन्छ है, ग्रिभान्सेस ह्यान्डलिङ। अब यो चाहिँ के हो त अब कर्मचारीको तर्फबाट हो, इम्प्लोइको तर्फबाट व्यवस्थापन समक्ष रहेका विभिन्न किसिमका गुनासोहरूको चाहिँ निष्पक्ष सुनवाई हुने त्यो किसिमको सिनारियो चाहिँ डेभलप गर्नुपर्छ, क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो त गुनासो व्यवस्थापन अन्तर्गत कुरा हो। हो, जुन चाहिँ के हो त यो कर्मचारीहरूलाई चाहिँ यो टिकाइ मेन्टेनेन्स फङ्सन अन्तर्गत पर्ने एउटा महत्त्वपूर्ण कुराहरू के हुन्छ त संस्थामा चाहिँ इम्प्लोइको डाइरेक्ट म्यानेजमेन्टसँग चाहिँ एक्सेस हुँदैन हो। के हुन्छ त मल्टिपल लेयरमा मल्टिपल च्यानल थ्रु गुनासो पठाउँदै गर्दा हो, त्यो गुनासो चाहिँ के हुन्छ गुनासोको चाहिँ सही सम्बोधन नहुने हो, गुनासोको मर्मै त्यो त्यहाँसम्म नपुग्ने, त्यसैले चाहिँ के हो त गुनासोको सुनवाई नहुँदा चाहिँ के हुन्छ त कर्मचारी यो म्यानेजमेन्ट र कर्मचारी बिच के हुन्छ त अलिकति तिक्तता बढ्ने हो, कन्फ्लिक्ट सिर्जना हुने हुन्छ। त्यो भएर चाहिँ के हुनुपर्छ त संस्थाभित्र चाहिँ हरेक इम्प्लोइको सम्बन्धित के छ त अथोरिटीले चाहिँ गुनासोको सुनवाई गर्ने र समाधानको लागि चाहिँ आवश्यक पहल गर्न सक्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुनुपर्छ है त। त्यसले चाहिँ के गर्छ त अल्टिमेटली मेन पावरलाई, ह्युमन रिसोर्सलाई चाहिँ टिकाउन चाहिँ सहयोग गर्छ है त। ल, क्लियर छ यहाँसम्म चाहिँ? यो चारवटा फङ्सन चाहिँ क्लियर हुनु पर्यो है। कस्तो क्वेसन सोध्छ भन्नुभएको छ है, मैले अघि भनिसकेँ, म तपाईँलाई मोडल क्वेसन नै प्र्याक्टिस गर्छु है, 15-20 वटा कतिवटा सम्भव हुन्छ, आज त नभए होला, म अर्को क्लासमा चाहिँ तपाईँलाई प्र्याक्टिस गराउँछु है त, कस्तो क्वेसन सोध्ला त। ओके, तपाईँहरू यसमा चाहिँ है तपाईँहरू यति क्लियर हुनुभयो भने चाहिँ लगभग लगभग कुरा आयो है। यो चारवटा फङ्सन चाहिँ यो अन्तर्गत के पर्छ भन्ने कुरा चाहिँ क्लियर हुनुहुन्छ भने चाहिँ अलिकति यो हुन्छ। तपाईँहरू यदि म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भने त यो कुरा पहिले सुन्नु भएको छ है, त्योभन्दा बाहिरको हुनुहुन्छ भने पनि त्यस्तो जटिल विषय चाहिँ छैन, यो भित्र चाहिँ के पर्छ त्यो कुरा चाहिँ बुझ्नु पर्छ है। ल ओके, अब यस पछाडि यसबाट चाहिँ है अब यो सङ्गठित संस्थाको त भएको छैन, योभन्दा अगाडि लोकसेवाले लिने इक्जाम अन्तर्गत चाहिँ सब्जेक्टिभ प्याटर्नमा चाहिँ अलिकति फोकस गरेर चाहिँ के छ त यो भर्ना र छनौटलाई चाहिँ फोकस गरेर चाहिँ सोधिरहेको छ है। यसका फरक के हुने हो, कहाँसम्मको प्रक्रिया चाहिँ भर्नामा पर्ने हो भन्ने किसिमले चाहिँ अलिकति प्रायोरिटी दिएको पाइन्छ है यो भित्र पनि। र यसलाई चाहिँ गरेको छ मैले अलिकति है क्लियर गर्ने कोसिस गरेको छु है त। भर्ना र छनौट भनेर चाहिँ स्किनको चाहिँ अलिकति कुनै भयो है, ठिक छ। ल यो चाहिँ हेर्नुहोस् त, भर्ना छनौट प्रक्रिया भनेको छ यो जेनरली के हुन्छ यो एचआरएम अन्तर्गतै फङ्सन है, finding right people for right job at right time भन्ने कुरा हो। के हुन्छ त सही मान्छेलाई चाहिँ सही काम दिनु पर्यो र सही समयमा चाहिँ के गर्नु पर्यो त त्यो ठाउँमा चाहिँ अपोइन्ट गर्नु पर्यो भन्ने कुरा नै के हो त ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ एउटा मूल मर्म हो है। सोमबारमा रिटायरमेन्ट आउँछ कि नै भन्नुभएको छ, यस्तो है सोमबारमा रिटायरमेन्ट आउँदैन है, सोमबारमा रिटायरमेन्ट आउँदैन। अब त्यो रिटायरमेन्टभन्दा अगाडिको कुरा के, जस्तो के त रिटायरमेन्ट भएपछि त सकिहाल्यो, एउटा एचआर फङ्सन अन्तर्गत कुरा चाहिँ रिटायरमेन्ट हो है। सोमबार भनेको चाहिँ कार्यरत जनशक्तिलाई चाहिँ टिकाउने कुरा के, त्यो संस्थाभित्र कायम हुँदासम्मको कुरा है। त्यो संस्थामा चाहिँ उसले सक्दासम्म चाहिँ उसले भ्याउँदासम्म गर्दासम्म चाहिँ उसको क्षमताले भ्याएसम्म संस्थामै टिकाउनु पर्छ भन्ने हिसाबले चाहिँ के छ त त्यो संस्थामा रहँदासम्मको अवस्था है त। रिटायरमेन्ट भनेको चाहिँ तपाईँको एचआरको फङ्सन हो, मानव संसाधन व्यवस्थापनको फङ्सन हो, तर मेन्टेनेन्स अन्तर्गत आएन है। अब भर्ना र छनौट प्रक्रिया भनेको चाहिँ मैले तिनवटा पोइन्ट लेखेको छु यसमा चाहिँ। ल बेसिकली अब अहिलेसम्म हामीले हेरेको यो आधारमा पनि यसलाई चाहिँ अलिकति के हुन्छ त अलिकति यसको जिस्ट चाहिँ मैले पहिचान गर्ने कोसिस गरेँ है त। एउटा चाहिँ सङ्गठनको आवश्यकता अनुरूप योग्य उम्मेदवार पहिचान गर्ने र आवेदन दिन आकर्षित गर्ने प्रक्रिया भर्ना हो भन्ने है। यो चाहिँ के हो त मैले भने नि अगाडि हो, आवेदन दिनेसम्मको कुरा चाहिँ के हो त भर्ना हो भन्ने कुरा अगाडिको कुरा आयो। यस पछाडि पर्याप्त मात्रामा योग्य उम्मेदवारको आवेदन सङ्कलन गरी ती मध्येबाट उपयुक्त उम्मेदवारको छनौट गर्नु नै भर्नाको मूल उद्देश्य रहेको हुन्छ भनेको है। यो चाहिँ के हो त अब बढी से बढी, बढीभन्दा बढी चाहिँ आवेदकहरू चाहिँ के गर्नु पर्यो त भित्राउनु पर्यो, आवेदन दिन चाहिँ लगाउनु पर्यो हो। यसको अर्थ के हो त, यसको अर्थ चाहिँ अब जति धेरै भयो त्यति चाहिँ अलिकति बेस्ट क्यान्डिडेट अथवा त्यति चाहिँ के हुन्छ त सिलेक्सनको चाहिँ इफिसियन्सी बढ्छ भन्ने मान्यताको आधारमा चाहिँ के गरिन्छ त यो अवधारणा आएको है त। जति सक्दो धेरै उम्मेदवारलाई चाहिँ आवेदन दिन लगाउनुपर्छ, त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ है त। र तीमध्येबाट उपयुक्त उम्मेदवार छनौट गर्नु नै भर्नाको मूल उद्देश्य रहेको हुन्छ, भइहाल्यो। अब यस पछाडि के हो त यस्ता आवेदकहरू मध्येबाट चाहिँ उत्कृष्ट उम्मेदवार चयन गर्ने विधि नै छनौट हो है त। Process of selecting the best candidate from applicants selection. ल भर्ना र छनौट प्रक्रियालाई चाहिँ अलिकति यहाँ चाहिँ माथिको उसबाट मैले भनिसकेँ, त्यसैले अलिकति क्लियर गर्ने कोसिस गरेँ है त। अब यस पछाडि मूलभूत भिन्नता के हुन्छ भर्ना र छनौटका है। यो चाहिँ उस्तै उस्तै लाग्छ है भर्ना छनौट भन्ने बित्तिकै, तर फरक छ। अब यो फरकबाट चाहिँ अब यति हेरिसकेपछि के हुन्छ त हामीले तपाईँ यदि यो विभिन्न आस्पेक्टबाट दिएको छ, विभिन्न भिन्नताका आधारहरू छन् हो, म यो नोटमा पनि ल्याइदिन्छु, त्यो चाहिँ सर हेरौँ। यति भयो भने चाहिँ के हुन्छ त तपाईँहरूले चाहिँ यसमा चाहिँ क्लियर हुनुहुन्छ। यो क्लियर हुनु भनेको के हो त अब यसबाट आउने लगभग है भर्ना छनौटलाई चाहिँ भित्रभित्र गएर सोधिन सक्छ है। त्यो हिसाबले चाहिँ के हुन्छ त अलिकति क्लियर हुन्छ है। ल एउटा चाहिँ अर्थको कुरा चाहिँ यसलाई हेरिराख्नु पर्दैन है, त्यो अगाडि आइसक्यो है, मिनिङ चाहिँ सबै क्लियर नै छ है त। यस पछाडि अब्जेक्टिभतिर के हो त बढीभन्दा बढी आवेदनकर्ताहरूको समूह तयार गर्ने हो, to generate a large pool of applicants हो। के छ त सकेसम्म चाहिँ धेरै उम्मेदवारहरूको चाहिँ तयार गर्ने कुरा हुन्छ भने अब यसमा चाहिँ के हुन्छ सबैभन्दा उपयुक्त उम्मेदवार छानेर अन्यलाई अस्वीकृत गर्ने हो, to pick the best fit candidate and reject others है त। जुन बेस्ट छ त्यो पारामिटरको आधारमा एचआर प्लानिङ थियो नि हो, त्यो एचआर प्लानिङको आधारमा चाहिँ के गर्ने त हो त्यो पारामिटरलाई चाहिँ के गर्ने हेर्दै के छ त कुन चाहिँ फिट हुन्छ त्यो क्यान्डिडेट चाहिँ सिलेक्ट गर्ने कुरा। अनि अप्रोच कस्तो दृष्टिकोण हो प्लस हुनु है, कहिले काहीँ चाहिँ सोधिन सक्छ रिक्रुटमेन्ट चाहिँ कस्तो दृष्टिकोण हो एचआरको, भनेर सोध्ने सक्छ हो। यो चाहिँ के हो त पोजिटिभ अथवा इन्क्लुसिभ दृष्टिकोण हो, एप्रोच हो। किन हो त यसले चाहिँ बढीभन्दा बढी इम्प्लोइलाई चाहिँ त्यो आवेदन दिनको लागि उत्प्रेरित गर्छ नि त भने यो के हो त सिलेक्सन भनेको नेगेटिभ हो। किन यसले चाहिँ हटाउने कुरा गर्छ है। के छ त लार्ज नम्बर अफ क्यान्डिडेटलाई चाहिँ हटाएर सिलेक्टिभ क्यान्डिडेटलाई चाहिँ के गर्ने त अपोइन्ट गर्ने कुरा गर्छ नि त। त्यो भएर चाहिँ के हो त negative approach of human resource management है त, नकारात्मक दृष्टिकोण हो। अब यसै गरी stage of hiring process है त, यो कर्मचारी हायर गर्ने क्रममा चाहिँ के हुन्छ त एउटा पहिलो चरणको रूपमा चाहिँ रिक्रुटमेन्ट रहेको हुन्छ भने सेकेन्ड स्टेप चाहिँ के हो त सिलेक्सन हो। हो, तपाईँलाई लेख्नेमा चाहिँ अझै काम लाग्छ है त। अब यस पछाडि एक्टिभिटिज भनेको छ, क्रियाकलापहरू, कस्ता क्रियाकलापहरू पर्छन् त भन्ने कुरा हो। अब अहिलेसम्म बुझेको आधारमा के पर्ला त, अब हामीले विज्ञापन दिनको लागि हो हामीले चाहिँ फर्म सबमिट गर्नु पूर्व चाहिँ के के कुरा चाहिँ फेस गर्दै आएको थियौँ त्यो कुरा के हो त यस अन्तर्गत पर्छ। जस्तै जब एडभर्टाइजिङ र विज्ञापन खुल्ने कुराहरू, क्यान्डिडेट सोर्सिङ, अब उम्मेदवारको खोजी गर्ने कुराहरू हो, यस्तो यस्तो योग्यता भएका यति उमेर पुगेका, यो भनेको के हो त सोर्स गरेको खोजेको हो नि त। अनि एप्लिकेसन कलेक्सन, हामीले चाहिँ के छ त जुन जुन कुरा चाहिँ के छ त हामी अप्लाई गरेका थियौँ त्यस्ता अप्लाई गरेका एप्लिकान्ट्सहरूले चाहिँ एप्लिकेसनहरूले चाहिँ के भन्छ कलेक्सन गर्ने कुरा चाहिँ के भन्छ त यो अन्तर्गत पऱ्यो भने अब सिलेक्सन भनेको के हो त वान अफ the अलिकति सेन्सिटिभ अनि एउटा टफ जब पनि हो है त। यसमा चाहिँ के हुन्छ त यो एचआर प्लानिङको बेसमा है, यहाँ हेर्नुहोस् त मानव संसाधन योजना थियो नि हो, यसका आधारमा हो आफ्नो संस्थाको चाहिँ के छ त त्यो निड एसेसमेन्ट गर्दै हो उनीहरूलाई चाहिँ स्क्रिनिङ गर्ने कुरा हो। स्क्रिनिङ गर्ने त उनीहरूको ओभरअल उनीहरूको प्रोफाइल के छ, पोर्टफोलियो के हो, अनुभव के हो, एटिच्युड के हो, त्यो सबै कुरा चाहिँ विश्लेषण गर्ने कुरा हो। त्यो हुँदै के हुन्छ त एउटा सिलेक्सन गरिन्छ है त। यस अन्तर्गत चाहिँ पर्ने क्रियाकलापहरू चाहिँ स्क्रिनिङ हो, के भन्छ तिनीहरूको चाहिँ के गर्ने पहिचान गर्ने, तिनीहरूको विश्लेषण गर्ने कुरा, तिनीहरूलाई खोज्ने कुरा, इन्टरभ्युइङ हो, टेस्टिङ, ब्याकग्राउन्ड चेकिङ हो, यो लगायतका सबै कुरा चाहिँ के भने त यस पर्छ है त। ल यस पछाडि टाइम एन्ड कस्ट हो, समय र लागतको हिसाबले चाहिँ के फरक छ त भन्ने कुरा। अब भर्ना प्रक्रिया के छ त इकोनोमिकल एन्ड रिलेटिभली क्विकर छ। त्यो चाहिँ के भन्छ जेनरली विज्ञापन खोलिदियो हो, अनि के गर्ने त जति आवेदन पर्छन् त्यसलाई चाहिँ कलेक्सन गर्ने हो। यो चाहिँ के हुन्छ त अलिकति मितव्ययी हुन्छ खर्चको हिसाबले भने के हुन्छ त अलिकति यो समयको हिसाबले पनि के हुन्छ त अलिकति छिटो हुने भयो भने। अब छनौट प्रक्रिया के हो त more time consuming and costly है त। यो आर्थिक हिसाबले अलिकति लागत पनि बढी लाग्ने भयो र यसले चाहिँ समय पनि बढी लिने भयो। जस्तै इक्जाम्पलको लागि हो, अब हामीले विज्ञापन खुल्यो, 21 दिनभित्र चाहिँ म्याद राख्यो हो, डबल जस्तो राख्यो, एक हप्ता थप्यो, 21 7 29 दिनमा चाहिँ के भयो त मोटामोटी चाहिँ भर्ना प्रक्रिया सकियो नि त हो भने। अब त्यस पछाडिको चरण हेर्नुहोस् त, अब विज्ञापन कलेक्सन भइसकेपछि के छ त अब सेन्टर कहाँ राख्ने, कसरी इक्जाम गराउने, देशको सिनारियो यो छ, यो अवस्थामा कसरी इक्जाम गराउने हो। अब यस पछाडि के छ नि त लिखित इक्जाम भइसकेपछि पनि अरू विभिन्न चरण बाँकी हुन्छ नि त। त्यो गरेर चाहिँ के हुन्छ त कस्टको हिसाबले र टाइमको हिसाबले के हुन्छ त छनौट प्रक्रिया अलिकति मोर कस्टली हुने भयो है त, र मोर टाइम कन्ज्युमिङ पनि हुने भयो। र यस पछाडि के छ त कन्ट्र्याक्चुअल रिलेसन भनेको छ है त। यो चाहिँ के हो त करारीय सम्बन्ध भनेको छ। यो चाहिँ के हो त इम्प्लोइसँग कुरा है। अब भर्नाले के गर्छ त इम्प्लोइसँग अथवा त्यस्ता एप्लिकान्टसँग चाहिँ कुनै किसिमको चाहिँ करारीय सम्झौता हो, कुनै किसिमको कन्ट्र्याक्ट गर्दैन। यो भनेको के हो त उनीहरूलाई चाहिँ त्यो एप्लिकेसन दिनको लागि आकर्षित गर्ने कुरा मात्रै हो, हो त्यो ठाउँसम्म पुर्याउने मात्रै कुरा हो भने अब सिलेक्सन अन्तर्गत के हुन्छ त अब एउटा बेस्ट क्यान्डिडेटलाई सिलेक्ट गरेर त्योसँग चाहिँ के गर्ने त एउटा पर्फर्मेन्सको सम्बन्धमा अथवा कामको सम्बन्धमा चाहिँ तेरो जब रेस्पोन्सिबिलिटी यो अथवा तेरो संस्थाको के छ त अन बिहाफ अफ अर्गनाइजेसन चाहिँ के गर्ने त कन्ट्र्याक्ट गर्ने अथोरिटी पनि कुन हो त यो छनौट प्रक्रिया अन्तर्गत हुने भयो है त। यसले चाहिँ के गर्छ त कन्ट्र्याक्चुअल रिलेसन चाहिँ स्थापित गर्छ, इस्टाब्लिस गर्छ भने यो चाहिँ कन्ट्र्याक्चुअल रिलेसनसँग चाहिँ कुनै पनि सम्बन्धित छैन, यो गर्ने भएन। र अन्तिममा चाहिँ फोकस भनेको छ, यो चाहिँ माथि नै आइसक्यो, अधिकतम उम्मेदवारले आकर्षित गर्ने भन्ने कुरा गरेको छ भने यतापट्टि चाहिँ के गर्ने त evaluating and selecting the right candidate भनेको छ। यो हामीले अगाडि भन्दै आएको कुरा यो यहाँनिर पनि दोहोरियो है त। ल के छ क्लियर छौँ कि के छ है? ल केही छ भने राखौँ। कसैले चाहिँ अनम्युट गर्नु न भन्दै हुनुहुन्थ्यो है, मलाई एक्सेस रिजन चाहिँ अलिक ट्राई है। ठिक छ, लेखेरै राख्नुहोस् न केही छ भने है तपाईँहरूको।
टु रिटेन the employees भन्नुभएको रहेछ अलि अगाडि, ठिक छ। ओके, ल त्यसो भए आजलाई यति गरौँ है त।